नमस्ते, आज मिति 2082 साल 3 महिना 21 गते, 2025 7 महिना 4 इङ्ग्लिस डेट अनुसार र आज दुईवटा कमर्सियल ब्याङ्कको चाहिँ तपाईँहरूलाई टेक्निकल एनालाइसिस लिएर आएको छु शनिबार बिहान फुर्सदको समयमा। र मैले सरसर्ती हेर्दाखेरि चाहिँ कमर्सियल ब्याङ्क इन्डेक्स चाहिँ त्यस्तो राम्रो त बनिसकेको छैन। यसमध्ये यो दुईवटा चाहिँ ठिकै बनेको भएको हुनाले मैले तपाईँलाई यो दुईवटा कम्पनीको चाहिँ टेक्निकल एनालाइसिस लिएर आएको। यो चाहिँ स्विङ ट्रेडको लागि होइन है, यो पोजिसन ट्रेडको लागि हो र यो भिडियो हेरेर बाई सेल नगर्नु होला, तपाईँले रिफरेन्सको रूपमा हेर्नुहोला। लाग्न चाहे म चार्टतर्फ नै। कमर्सियल ब्याङ्क इन्डेक्सभित्र पर्ने दुईवटा कम्पनी भएको हुनाले तपाईँलाई मैले फर्स्टमा ब्याङ्किङ सब इन्डेक्सको बारेमा ब्रिफिङ गर्न चाहेँ। ब्याङ्किङ सब इन्डेक्स हेर्नुहुन्छ भने रिसेन्टली भर्खरै केही दिन अगाडि मात्रै यसमा स्ट्रङ बाई सिग्नल जेनेरेट भएको छ डे टाइम फ्रेमबाट। आरएसआई यसको राम्रो बनेको छ, यानि कि 60 भन्दा माथि बसेको छ, जुन 67.21 बिन्दुमा आइपुगेको छ र गएको लास्ट दिन भोल्युम यसको रहेको छ 73 करोड 55 लाख बराबरको कारोबार ट्रान्जेक्सन भएको छ। र क्यान्डल हेर्नुहुन्छ भने हमर टाइपको क्यान्डल बनेको छ, जुन चाहिँ एकदम बाइङ प्रेसर क्यान्डल बनेको छ डे टाइम फ्रेमबाट। लागौँ अब यसलाई हामी विकली टाइम फ्रेममा एनालाइसिस गरौँ एकचोटि। विकली टाइमबाट हेर्नुहुन्छ भने म्याक्डीबाट यसमा स्ट्रङ सेल पछिको बाई सिग्नल जेनेरेट भएको छ। आरएसआई यसको कन्फर्मेसन दिइसकेको छैन आरएसआईले। आरएसआई यसको रहेको छ 53.76, यानि कि डे टाइम फ्रेममा चाहिँ 60 भन्दा माथि बस्न सफल भयो ब्याङ्किङ सब इन्डेक्स। यसले चाहिँ के इन्डिकेट गर्यो भने केही दिनलाई चाहिँ ब्याङ्किङ सब इन्डेक्स माथि जान सक्छ है भनेर चाहिँ इन्डिकेट गरिरहेछ। र विकली टाइम फ्रेममा तपाईँले आरएसआई बेसिसको पोइन्ट अफ भ्यूबाट हेर्नुहुन्छ भने आरएसआई यसको 53.76 बिन्दुमा छ र यसले चाहिँ अझै केही समय लाग्न सक्छ ब्याङ्किङ सब इन्डेक्स विकली टाइम फ्रेमबाट बुलिस हुनलाई भनेर इन्डिकेट गर्यो है। र भोल्युम वाइज तपाईँले हेर्नुहुन्छ भने भोल्युम यसको एभरेजभन्दा माथि रहेको छ, जुन 2 अर्ब 81 करोड बराबरको ट्रान्जेक्सन भएको छ गएको हप्ता। क्यान्डल वाइज हेर्नुहुन्छ भने चाहिँ रिसेन्टली 4 हप्तादेखि घट्दै गरेको ब्याङ्किङ सब इन्डेक्स चाहिँ यो हप्ता चाहिँ राम्रै अङ्कले बढेको छ, जुन 70.02 अङ्कले बढ्दै 1402.71 बिन्दुमा क्लोजिङ दिएको छ, जुन पर्सेन्टेज वाइज 5.25% हुन गयो। एकचोटि यसलाई मैले मन्थली टाइम फ्रेममा लान चाहेँ। मन्थली टाइम फ्रेमबाट हेर्नुहुन्छ भने म्याक्डीबाट त बाई सिग्नल नै भ्यालिड छ। आरएसआई यसको 52.51 छ र मन्थली बेसिसमा म्याक्डीको थ्रुबाट हेर्ने हो भने बाइङ चाहिँ भ्यालिड छ, तर पोइन्ट अफ भ्यू अथवा तपाईँको टार्गेट पनि मन्थली टाइम नै लाग्न सक्छ। त्यसैले मन्थली टाइममा तपाईँले भ्यू चाहिँ हेर्न मिल्यो, तर बाई सेल गर्नलाई चाहिँ ठुलो टाइम फ्रेममा हेर्नु भएन। तपाईँले ठुलो टाइम फ्रेमबाट कन्फर्मेसन लिएर चाहिँ सानो टाइम फ्रेममा आउनुपर्ने हुन्छ, जुन कुरा म अब देखाउन गइरहेको छु। र भोल्युम यसको तपाईँको यो महिना त तपाईँको भर्खरै 5 दिन मात्र भएको छ आजको दिनसम्म आइपुग्दा, र भोल्युम यसको 19,52,000 किता कारोबार भएको देखियो यो 5 दिनको बिचमा। र यसलाई मैले फेरि एकचोटि मन्थली टाइम फ्रेममा चाहिँ ब्याङ्किङ सब इन्डेक्स तपाईँको साइडवेज छ, एकुमुलेसन फेजमा छ भनौँ एउटा हिसाबले। र डे टाइम फ्रेमबाट हेर्दा ठिकै देखिन्छ, ब्याङ्किङ सब इन्डेक्स त्यस्तो राम्रो चाहिँ बनिसकेको छैन। र डे टाइम फ्रेमको बेसिसबाट हेर्ने हो भने यसले तपाईँको रिसेन्ट हाई 1445लाई चाहिँ एकचोटि टच गर्ने देखियो र त्यो जोनलाई तपाईँको ब्रेकआउट दिन्छ भने त्यसपछिको टार्गेट रहनेछ। मैले यहाँ यो रेक्ट्याङ्गल लिन चाहेँ, रिसेन्ट यो हाई क्यान्डल, यही क्यान्डललाई तपाईँको टच गर्नेछ, त्यसपछि रहनेछ 1447.69देखि 1485.86, अथवा यसलाई पनि हामीले फिल्टराइज गऱ्यौँ भने आउनेछ टार्गेट नेक्स्ट भनेको 1472.14देखि 1485.86 चाहिँ ब्याङ्किङ सब इन्डेक्सको नेक्स्ट टार्गेट रहनेछ। र डे टाइम फ्रेमबाट हेर्ने हो भने तपाईँको स्ट्रङ पोइन्ट चाहिँ 1329 र रिसेन्टली तपाईँको अब यो हायर हाईको फर्मेसन बनाउँदै गर्दाखेरि अबको दिनमा पनि ब्याङ्किङ सब इन्डेक्समा करेक्सन नआइकन यहाँबाट यसरी गएर भ्यालिड करेक्सन आउँछ भने चाहिँ यो टार्गेट मिट हुने भयो। र एकचोटि फेरि करेक्सन आउँदाखेरि त्यसपछि चाहिँ अर्को नेक्स्ट टार्गेट चाहिँ यो 1600 आसपास रहनेछ मेरो साइडबाट है। र ब्याङ्किङ सब इन्डेक्सको बारेमा ब्रिफिङ गरिसकेपछि यसमा भएका सब इन्डेक्स मध्ये दुईवटा कम्पनी चाहिँ राम्रो लागेको हुनाले मैले अरू एउटा देखाउन चाहेँ, जुन रहेको छ एसबिएल सिद्धार्थ ब्याङ्क लिमिटेड। यो सिद्धार्थ ब्याङ्क लिमिटेडको डे टाइम फ्रेमको चार्ट हो। डे टाइम फ्रेममा हेर्नुहुन्छ भने म्याक्डी यसको चाहिँ एकदम स्ट्रङ बाई सिग्नल छ, यसमा पनि सेल पछि बाई सिग्नल भ्यालिड भएको छ डे टाइम फ्रेमबाट। आरएसआई हेर्नुहुन्छ भने आरएसआई चाहिँ यसको एकदम ऱ्यापिडली तपाईँको माथि जाँदै गर्दा र 60 नै आसपास बाउन्स ब्याक भएर चाहिँ बढेको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र डे टाइम फ्रेमबाट चाहिँ यसको आरएसआई रहेको छ 80.78 र यो चाहिँ बाई गर्नलाई अलिकति ढिला भएको जस्तो देखियो, जुन चाहिँ 300 रेन्जमा यसले बाइङ सिग्नल दिएको रहेछ आरएसआईको थ्रुबाट हेर्नुहुन्छ भने, किनकि 60 आसपास आएर नि यो बाउन्स ब्याक भएको देखिन्छ। गएको बिहिबार यसको ट्रान्जेक्सन भएको छ 2,69,922 किता। क्यान्डल वाइज हेर्नुहुन्छ भने बाइङ प्रेसर टाइपको हमर क्यान्डल बनेको छ र जुन चाहिँ इङ्गल्फिङ भएर बसेको छ, यानि कि रेड क्यान्डल फर्म भए पनि यो रेड क्यान्डललाई चाहिँ मान्यता दिएन यसले, किनकि रिसेन्ट बनेको ग्रिन क्यान्डलको बडीभित्रै परेको हुनाले यो रेड क्यान्डल चाहिँ इन्भ्यालिड हुन गयो। र यसले चाहिँ के भन्छ भने यो भ्यालिड नै छ ग्रिन फर्मेसन, जुन चाहिँ तपाईँको फर्दर अझै माथि जान सक्छ। 327 बिलो तल नआएसम्म चाहिँ तपाईँको करेक्सनलाई नमान्ने देखियो र 343.90 ब्रेक गरेर माथि गइसकेपछि चाहिँ फर्दर माथि जान्छ भनेर चाहिँ इन्डिकेट गर्यो यसले डे टाइम फ्रेमबाट। र यसलाई पनि मैले लान चाहेँ एकचोटि तपाईँलाई विकली टाइम फ्रेममा। विकली टाइम फ्रेमबाट हेर्नुहुन्छ भने म्याक्डीमा चाहिँ स्ट्रङ बाई सिग्नल जेनेरेट भएको छ र मन्थली सरी आरएसआई बेसिसबाट हेर्नुहुन्छ भने आरएसआई यसको 66.33, सरी नेपाली इङ्ग्लिस मिसिन गयो, 66.33मा क्लोजिङ दिएको छ, जुन चाहिँ राम्रो कुरा हुन गयो। 60 भन्दा माथि बस्ने बित्तिकै के हुन्छ, बुलिस फर्मेसन भ्यालिड हुन्छ र केही टाइम चाहिँ बुलिस सिनेरियो डेभलप हुन्छ। भोल्युम वाइज हेर्नुहुन्छ भने चाहिँ एभरेज भोल्युम रहेको छ तपाईँको 3,01,425 किता र गएको हप्ता यसको ट्रान्जेक्सन भएको छ 9,37,484 किता। क्यान्डल वाइज हेर्नुहुन्छ भने चाहिँ बुलिस मरोबोजु क्यान्डल बनाएको छ, जुन 32 रुपियाँ 47 पैसाले बढ्दै 338 रुपियाँ 06 पैसामा क्लोजिङ दिएको छ, जुन पर्सेन्टेज वाइज 10.63% चाहिँ बढेर बन्द भएको छ यो। र यहाँ तपाईँले हेर्नुभयो भने एउटा यो कप जस्तो टाइपको प्याटर्न बन्न गयो विकली टाइम फ्रेममा। विकली टाइम फ्रेमबाट पनि राम्रो छ एसपिएल, डे टाइम फ्रेमबाट पनि राम्रो छ। अघि नै भने यो स्विङ ट्रेडको लागि होइन, पोजिसन ट्रेड तपाईँ केही टाइम कुर्न सक्नुहुन्छ भने त्यसको लागि चाहिँ रेफरेन्सको रूपमा मैले यो भिडियो बनाएको। र मन्थली बेसिसबाट हेर्नुहुन्छ भने मन्थलीमा पनि तपाईँको म्याक्डीबाट स्ट्रङ बाई सिग्नल छ। आरएसआईले मन्थलीबाट पनि बुलिस सिनारियो दिन दिन लागेको छ, जुन चाहिँ 59.12 बिन्दुमा आइपुगेको छ। भोल्युम तपाईँको गएको महिना राम्रै बढेको छ, राम्रै एकुमुलेसन भएको छ। र मन्थली बेसिसबाट हेर्नुहुन्छ भने तपाईँले चाहिँ अब जोसँग छ उहाँले चाहिँ वेट गर्नु पर्यो 380को जोनलाई। र यो 380देखि तपाईँको रिसेन्ट यहाँ तपाईँले हेर्नुभयो भने यो चाहिँ ठ्याक्क यहाँ कप र ह्यान्डल जस्तो प्याटर्न बनेर बसेको छ है। तपाईँले यहाँ देख्न सक्नुहुन्छ ठ्याक्कै यो कप एन्ड ह्यान्डलै जस्तो त अब पढेको जस्तो त हुँदैन नै। अब यहाँ तपाईँले हेर्नुभयो भने यो एउटा कप, यसको चाहिँ तपाईँको यो ह्यान्डल बनेर बसेको छ। र अब यहाँ हामीले स्केल लिएर नाप्ने हो भने यो तपाईँको जति यो डिस्टेन्स छ नि, यो रिसेन्ट हाईदेखि रिसेन्ट लोसम्म 44-45% रहेछ। अब 45% चाहिँ यसले यहाँबाट चाहिँ माथि बढ्छ भनेर चाहिँ इन्डिकेट गर्छ यो कप एन्ड ह्यान्डलले। र यदि 45% माथि जाने हो भने चाहिँ तपाईँको यसको टार्गेट चाहिँ अलिक धेरै नै माथि देखियो, जुन चाहिँ सायद अब नेप्सेमा बुल लाग्यो भने चाहिँ तपाईँको यो सायद भ्यालिड हुनसक्छ। यदि 45% माथि गयो भने यसको टार्गेट रहनेछ लगभग 550को जोन चाहिँ देखाउँछ एसबिएल सिद्धार्थ ब्याङ्क लिमिटेड। र यो मन्थलीबाट पनि ठिकै छ, फर्मेसन बन्दैछ, आरएसआईको थ्रुबाट मात्रै बन्न बाँकी छ, सबै चिजबाट ठिक छ, विकलीबाट पनि ठिकै छ र डेबाट पनि ठिकै छ। अब एउटा के कुर्नु पर्यो भन्दा न्यू इन्ट्रीको लागि चाहिँ तपाईँको 380को एउटा रिसेन्ट हाईलाई ब्रेक गरेर आइसकेपछि चाहिँ भ्यालिड करेक्सन आउँछ र तपाईँको कन्फर्मेसन दिन्छ भने चाहिँ त्यसपछि सिद्धार्थ ब्याङ्कलाई तपाईँले बाइङको लागि हेर्नु पर्यो। जोसँग छ खातामा अलरेडी उहाँहरूलाई चाहिँ कङ्ग्रेचुलेसन। र अर्को ब्याङ्क रहेको छ हाम्रो Sanima bank limited. Sanima bank day time फ्रेमबाट हेर्ने हो भने म्याक्डीबाट चाहिँ स्ट्रङ बाई सिग्नल जेनेरेट छ। आरएसआई यसको पनि सिद्धार्थ ब्याङ्क जस्तै राम्रो छ, जुन 73.49 बिन्दुमा आइपुगेको छ। भोल्युम गएको बिहिबार यसको 2,51,083 किता कारोबार भएको छ भने क्यान्डल वाइज हेर्नुहुन्छ भने same like that Siddhartha bank जस्तै बनेको छ। यहाँ पनि तपाईँको यसले रेड क्यान्डल फर्म भए पनि यसलाई पनि मान्यता दिएन, किनकि योभन्दा अगाडि तपाईँको ग्रिन क्यान्डल फर्मेसन भएर बसेको छ। र त्यो अघि नै मैले भने जस्तै यसमा पनि 329.10 पैसा ब्रेक नगरेसम्म फर्दर तल नजाने देखियो र 342 ब्रेक गरेर माथि सस्टेन भयो भने फर्दर माथि जाने देखियो यो डे टाइम फ्रेमबाट। यसलाई पनि मैले लान चाहेँ तपाईँहरूलाई विकली टाइम फ्रेममा। विकली टाइम फ्रेमबाट हेर्ने हो भने सानिमा ब्याङ्क लिमिटेड तपाईँको आरएसआईको थ्रुबाट यो पनि राम्रो छ, 65.16 बिन्दुमा छ। र म्याक्डीबाट हेर्नुहुन्छ भने यसमा पनि स्ट्रङ बाई सिग्नल भ्यालिड छ। भोल्युम यसको एकदमै राम्रो आएको छ। गएको हप्ता चाहिँ यसको म्यासिभ रूपमा भोल्युम आएको छ, जुन एभरेज भोल्युम थियो 4,02,001 किता भने यसको भोल्युम रहेको छ 11 लाख किता प्लस आएको छ। र यहाँ पनि तपाईँले हेर्नुभयो भने यसमा पनि एउटा कप एन्ड ह्यान्डल टाइपको प्याटर्न बनेको छ। यो विकली टाइम फ्रेममा चाहिँ अलिकति देखिएन र यसलाई पनि मैले लान चाहेँ मन्थली टाइम फ्रेममा। मन्थली टाइम फ्रेमबाट हेर्नुहुन्छ भने म्याक्डीबाट पनि यसमा स्ट्रङ बाई सिग्नल जेनेरेट छ, भ्यालिड छ। आरएसआई यसको मन्थलीमा पनि बुलिस भइसक्यो, जुन तपाईँको 62.63 बिन्दुमा क्लोजिङ दिएर बसेको छ आरएसआई। भोल्युम हेर्नुहुन्छ भने मन्थली बेसिसमा गएको 2 महिना चाहिँ राम्रो भोल्युम आएको छ, एभरेज आसपास छ। र यो महिना त भर्खर 5 दिन कारोबार हुँदै गर्दा गएको महिना यसको भोल्युम राम्रो आएको देखिन्छ। यहाँ पनि तपाईँले वाच गर्नुभयो भने सानिमा ब्याङ्क पनि अब यहाँ रिसेन्टली एउटा जुन हाई छ, यो हाई आसपास 382, प्राइस पनि सेम सेम छ यो दुइटै ब्याङ्कको। हेर्नुहोस् त, यसको 338 छ, त्यसको 337 छ, दुइटै ब्याङ्कको चाहिँ सेम छ। र यसमा पनि सेम फर्मेसन बनेको छ सिद्धार्थ ब्याङ्क जस्तै, जुन तपाईँको यसमा पनि कप एन्ड ह्यान्डल टाइपको प्याटर्न बनिरहेछ यो।
र यसको पनि टार्गेट सिद्धार्थ ब्याङ्क जस्तै नै 550-60 आसपास हुनेछ यो कप एन्ड ह्यान्डल भ्यालिड भयो भने। अब यो चाहिँ बुलिस भइसकेको छ त्यसको तुलनामा, त्यसैले यो दुईवटा ब्याङ्क चाहिँ तपाईँले पोजिसन ट्रेडको लागि हेर्न सक्नुहुन्छ। यो पनि सिद्धार्थ ब्याङ्क जस्तै सेम भएको हुनाले मैले यसमा चाहिँ तपाईँलाई तानेर देखाउन चाहिनँ। र यहाँ तपाईँले ट्रेन्ड लाइन तानेर हेर्नुहुन्छ भने पनि यो ट्रेन्ड लाइनको थ्रुबाट पनि यसमा चाहिँ तपाईँको यो ब्रेकआउट भएर पनि यो रिट्रेस गरेर ब्याक भइसकेको जस्तो देखिन्छ। यो मैले रिसेन्ट माथिबाट तानेँ, तपाईँले अलिक थोरै तलबाट पनि तान्न सक्नुहुन्छ। र सानिमा ब्याङ्क र सिद्धार्थ ब्याङ्क चाहिँ तपाईँले यो पोजिसन ट्रेडको लागि चाहिँ हेर्नुहोला। यो भिडियो चाहिँ तपाईँले रेफरेन्सको रूपमा लिनुहोला। हस्त, धन्यवाद।